I want, I want, I want भनेको म चाहन्छु। तपाईले म चाहन्छु भनेर बोल्दाखेरि चाहिँ जस्तो म त्यहाँ जान चाहन्छु, हैन, म यस्तो खान चाहन्छु, तपाई केही चाहना, आफ्नो चाहना व्यक्त गर्नु पर्यो भने चाहिँ I want अनि भर्बको फर्स्ट फर्म लगाउने। जस्तो I want to talk to you, I want to talk to you, म तिमीसँग कुरा गर्न चाहन्छु। तपाईले कसैलाई बोल्नु पर्यो I want to talk to you, हैन, म तिमीसँग कुरा गर्न चाहन्छु। म तिमीलाई भेट्न चाहन्छु भन्न सक्नुहुन्छ, I want to meet you, हैन। So I want to plus भर्बको फर्स्ट फर्म राख्ने। जब जुन तपाई के काम गर्दै हुनुहुन्छ त म यस्तो गर्न चाहन्छु भनेर बोल्नको लागि चाहिँ सब्जेक्ट want to अनि भर्बको फर्स्ट फर्म, want to को पछाडि चाहिँ के राख्ने, भर्बको फर्स्ट फर्म। जस्तो म डाक्टर बन्न चाहन्छु भन्नु पर्यो, I want to become a doctor. Become भनेको के हो त, बन्नु, हैन। सो यसरी चाहिँ तपाईले थुप्रै सेन्टेन्सहरू चाहिँ म त्यहाँ जान चाहन्छु, I want to go there, हैन। यसै गरी म खाना पकाउन चाहन्छु, I want to cook the food. म खेल्न चाहन्छु, I want to play, हैन। म फुटबल खेल्न चाहन्छु, फुटबल भन्न सक्नुहुन्छ। यसै गरी तपाईले आफ्नो चाहनाहरू म यस्तो गर्न चाहन्छु भनेर बोल्नको लागि I want to plus भर्बको फर्स्ट फर्म राख्ने, ओके। र तपाईलाई चाहिँ भर्बको फर्स्ट फर्म चाहिँ थाहा हुनु पर्यो कि कुन कुराको लागि चाहिँ हामीले कुन वर्ड प्रयोग गर्ने भनेर, ओके। सो यसै गरी तपाईले थुप्रै सेन्टेन्सहरू चाहिँ फर्म गर्न सक्नुहुन्छ, है त। अर्को छ I need. I need भनेको मलाई आवश्यक छ। अब मलाई आवश्यक छ, के आवश्यक छ त, हैन? मलाई कारको आवश्यक छ, मलाई एउटा घरको आवश्यक छ, मलाई मोबाइलको आवश्यक छ, हैन, मलाई तिम्रो आवश्यक छ, मलाई पैसाको आवश्यक छ, हैन। यस्ता थुप्रै सेन्टेन्सहरू जुन हुन्छ हामी जुन बोल्छौँ, जस्तो मलाई एउटा घरको आवश्यक छ, I need a house. I need अनि के लगाउने त, नाउन लगाउने, नाउन प्रोनाउन तपाईँ लगाउन सक्नुहुन्छ। जस्तो मलाई तिम्रो आवश्यक छ अथवा मलाई तिम्रो खाँचो छ, हैन, यसरी बोल्नु पर्यो भने I need you. मलाई पैसाको आवश्यक छ, I need money, हैन। मलाई कारको आवश्यक छ, I need a car. यसै गरी तपाईलाई के को आवश्यक छ त, मलाई एउटा आइफोनको आवश्यक छ, I need an iPhone, okay. यसै गरी तपाईलाई के के कुराको आवश्यक छ त, कुन कुन वस्तुको आवश्यक छ त, त्यो तपाईले बताउनको लागि चाहिँ I need मलाई आवश्यक छ के त, त्यसपछि भन्ने नाउन वा प्रोनाउन, तिमीलाई हैन उसलाई भन्नु पर्यो भने चाहिँ प्रोनाउन लगाउने, कुनै वस्तु अथवा कुनै चिज चाहियो भने त्यसको लागि चाहिँ नाउनको प्रयोग गर्ने, ओके। यसै गरी तपाईले थुप्रै सेन्टेन्सहरू चाहिँ फर्म गर्न सक्नुहुन्छ, है त। सो नेक्स्ट स्ट्रक्चर छ I dare. I dare भनेको म हिम्मत गर्छु, हैन, म आँट गर्छु। तपाईले कसैसँग चाहिँ म हिम्मत गर्छु, म आँट गर्छु, म त्यहाँ जाने हिम्मत गर्छु, हैन। सो म आँट गर्छु, I dare to go, हैन। यसमा पनि के हो त, I dare टुबाट चाहिँ भर्बको फर्स्ट फर्म लगाउने, ओके। जस्तो म यस विषयमा बोल्ने हिम्मत गर्छु, I dare to speak on this matter. Dare to, एउटा मात्रै टु है त, यसमा डबल तपाईँ नबुझ्नु होला, यो टाइपिङको मिस्टेक छ। So I dare to speak, म बोल्ने हिम्मत गर्छु के त, म यस विषयमा, अन this matter, हैन। म तिमीसँग कुरा गर्ने हिम्मत गर्छु, I dare to talk to you, हैन। म अङ्ग्रेजी बोल्ने हिम्मत गर्छु, I dare to speak English. यसै गरी म आँट गर्छु, हैन, केही हिम्मत गर्छु भनेर तपाईँले बोल्नु पर्यो भने चाहिँ I dare to plus भर्बको फर्स्ट फर्म लगाउने, ओके। अरू छ I began. I began भनेको मैले गर्न थालेँ। तपाईँले के गर्न थाल्नुभयो अथवा स्टार्ट गर्न थाल्नु, स्टार्ट गरेँ भन्न सक्नुहुन्छ, हैन। म अङ्ग्रेजी बोल्न थालेँ, I began to speak English, I began to speak English, हैन। म सुत्न थालेँ, I began to sleep. म रुन थालेँ, I began to cry. म हाँस्न थालेँ, I began to laugh. म जान थालेँ, I began to go. यसमा पनि तपाईँले same structure, I began to plus भर्बको फर्स्ट फर्म लगाउने, जुन तपाईँ गर्न जाँदै हुनुहुन्छ। म यस्तो गर्न थालेँ तपाईँले बोल्नु पर्यो भने चाहिँ, ओके। यसै गरी तपाईँले थुप्रै सेन्टेन्सहरू चाहिँ फर्म गर्न सक्नुहुन्छ जुन तपाईँ आफ्नो रेगुलर बोल्ने गर्नुहुन्छ, ओके। अब अर्को छ I used.
I used. I used भनेको म गर्ने गर्दथेँ, म गर्थेँ, हैन? तपाईँ म सानो हुँदा चाहिँ यस्तो गर्थेँ, तपाईँ आफ्नो आदत बताउँदै हुनुहुन्छ कसैलाई, मेरो यस्तो ह्याबिट थियो भनेर चाहिँ म खेल्ने गर्दथेँ, I used to play, हैन? I used to play भन्न सक्नुहुन्छ। तपाईँ सानोको ह्याबिट बताउँदाखेरि चाहिँ युज्ड टुको प्रयोग गर्ने। ओके, I am म गर्दैछु, तपाईँ अहिले जुन के गरिरहनु भएको छ त, हैन? जस्तो म अङ्ग्रेजी पढाइरहेको छु, I am teaching English, हैन? You are learning English, तपाईँ अङ्ग्रेजी सिकिरहनु भएको छ। सो तपाईँले म अङ्ग्रेजी सिक्दैछु भन्न सक्नुहुन्छ, I am learning English, हैन? तपाईँ के गर्दै, म अहिले खाना खाँदैछु भन्न सक्नुहुन्छ, I am eating food, हैन? म पढिरहेको छु, I am reading. म पकाउँदैछु, I am cooking. खेल्दैछु, I am playing. यसमा चाहिँ तपाईँले I am plus भर्बको ING अथवा फोर्थ फर्म, फर्स्ट फर्ममा चाहिँ आइएनजी लागेको भर्ब चाहिँ तपाईँले प्रयोग गर्नु पर्यो। कुनै काम तपाईँ कन्टिन्यू गरिरहनु भएको छ, जस्तो अहिले मैले पढाइरहेको छु, हैन, टिचिङ। तपाईँले सिकिरहनु भएको छ, लर्निङ। लर्नको थर्ड फोर्थ फर्म के हो त? लर्निङ, हैन? सिक्दै अथवा सिकिरहेको। सो यसै गरी तपाईँले कुनै काम गरिरहनु भएको छ भने म यस्तो गर्दैछु है भनेर बोल्दाखेरि चाहिँ I am अनि भर्बको फोर्थ फर्म भन्ने। ओके, सेम प्रोसेस यो पनि के हो त? I was. I am हामी प्रेजेन्टमा गरिरहेको थिएँ मा परेको हुन्छ भने आई वाजको प्रयोग फेरि म गर्दै थिएँ, तिमीले मलाई बोलाएको थियौ, म यस्तो गर्दै थिएँ, हैन, बोल्नु पर्यो। हिजोको कुरा, अस्तिको कुरा, यस्तो कुनै काम कुनै समयमा तपाईँले यस्तो गर्दै थिएँ भनेर बोल्नु पर्यो। तपाईँले कसैलाई फोन गरेको थियो अथवा कसैले तपाईँलाई बोलाएको थियो, हैन, त्यसपछि चाहिँ पछि चाहिँ भेट हुँदाखेरि चाहिँ कुरा गर्नुहुन्छ नि, तिमीलाई मैले फोन गर्दा उठाएनौ भनेर चाहिँ। सो म यस्तो यो काम म खाँदै थिएँ, म यस्तो काम गर्दै थिएँ, हैन, बोल्नुहुन्छ नि। सो I वाजको प्रयोग गर्ने अनि भर्बको फोर्थ फर्म प्रयोग गर्ने। सो म विद्यालय जाँदै थिएँ, I was going to school, I was going to school. I will be, I will be भनेको म हुनेछु, म पढ्दै हुनेछु, I will be reading. भविष्यको कुरा रह्यो, हैन, म पढ्दै हुनेछु भनेर चाहिँ I will be reading. म जाँदै हुनेछु, I will be going, हैन, म खाँदै हुनेछु, I will be eating. यसमा पनि तपाईँले will be पछाडि के लगाउने हो त? भर्बको फोर्थ फर्म लगाउने हो। जुन तपाईँ काम यस्तो म गरिरहेको हुनेछु भविष्यमा तपाईँले सम्झिरहनु भएको छ अथवा कल्पना गर्नु म यस्तो गरिरहेको हुनेछु भनेर चाहिँ कल्पना गर्दै हुनुहुन्छ भने चाहिँ। ओके, I can म सक्छु, म दौडिन सक्छु, I can run, I can run. I must मैले पर्छ, मैले गर्नै पर्छ, म त्यहाँ जानै पर्छ, I must go there, I must go there. Wanted to, wanted to गर्न चाहन्थे, म तिमीलाई भेट्न चाहन्थे, I wanted to meet you, I wanted to meet you. I watch म हेर्छु, म चलचित्र हेर्दैछु, I am watching a movie. Okay, हेर्दैछु, अब हेर्दैको लागि चाहिँ के त कन्टिन्यू चलिरहेको छ काम, हेरिरहेको छु भनेर बोल्दै हुनुहुन्छ भने वाचिङ हुने भयो, हैन, भर्बको फोर्थ फर्म। वाचको फोर्थ फर्म के हो त? वाचिङ। ओके, हेर्दै भन्ने अर्थ लाग्छ, I am watching a movie. Okay, I see म देख्छु, I see मैले तिमीलाई तस्बिरमा देखेँ। सीको सेकेन्ड फर्म के हो त? पास्टको देखेँ, सी भनेको देख्नु, देखेँ बोल्नु पर्यो भने saw. So I saw you in the picture, I saw you in the picture, मैले तिमीलाई तस्बिरमा देखेँ। I look, I look भनेको म हेर्छु। Why are you looking at me? तपाईँ मलाई किन हेरिरहनु भएको छ? Why are you looking at me? I am about to, I am about to हामीले कति बेला भन्ने त? जब तपाईँले कुनै काम गर्नै लागेको वा लाग्दैछु भनेर बोल्नु पर्यो भने, नै लागेको वा लाग्दै, कुनै पनि सेन्टेन्समा नेपाली वाक्यमा तपाईँले म जानै लागेको, हैन, म आउनै लागेको, म सुत्नै लागेको, खानै लागेको, हैन, म हिँड्नै लागेको, म नाच्नै लागेको, म गाउनै लागेको, यस्ता कुराकानी जुन लागेको लाग्दै भन्नुहुन्छ, हैन, त्यति बेला तपाईँले अबाउट टुको प्रयोग गर्ने। Okay, I am about to अनि भर्बको फर्स्ट फर्म राख्ने। म बजार जानै लागेको छु, म बजार जानै लागेको छु भनेर बोल्नु पर्यो भने चाहिँ I am about to go to the market, I am about to go to the market. About to plus भर्बको फर्स्ट फर्म, जानु भनेको त गो। ओके, सो गो भनेको के हो त? भर्बको फर्स्ट फर्म हो।
म सुत्नै लागेको छु, I am about to sleep, हैन? म खानै लागेको छु, I am about to eat. यसरी तपाईँले वाक्य बनाउन सक्नुहुन्छ। अब तपाईँले यही वाक्यलाई लागेको थिएँ, म जानै लागेको थिएँ भनेर बोल्नु पर्यो। म बजार जानै लागेको थिएँ भनेर बोल्नु पर्यो भने चाहिँ I was about to go to the market. एमको ठाउँमा के प्रयोग गर्ने त? वाजको प्रयोग गर्ने। ओके, अर्को हेरौँ, I have to. I have to भनेको गर्नु छ, नै पर्छ, मैले बोल्नै पर्छ, मैले बोल्नु पर्छ, हैन? I have to speak. I have to speak. मैले तिमीसँग कुरा गर्नुपर्छ, गर्नै पर्छ, हैन? बोल्नु पर्यो। I have to talk to you. अर्को छ I had to. तपाईँलाई कुनै काम गर्नु पर्यो भने चाहिँ I had to को प्रयोग गर्ने, गर्नै पर्यो अथवा गर्नु पर्यो भनेर चाहिँ। ओके, मलाई खाना पकाउनु पर्यो, I had to cook. I had to cook. पर्नेछ, हैन? मलाई यस्तो काम गर्न पर्नेछ भनेको त भविष्यमा चाहिँ। So I will have to. I will have to. मलाई खाना पकाउनु पर्नेछ, I will have to cook. I will have to cook. खाना पकाउनु पर्ने हुनेछ भन्न चाहिँ तपाईँले बोल्नु पर्यो भने I will have to cook. Having to. Having to भनेको चाहिँ कुनै काम गर्न परिरहेको छ भन्नु पर्यो भने चाहिँ, ओके, केही काम चाहिँ मलाई यस्तो गर्न परिरहेको छ भनेर बोल्नु पर्यो भने चाहिँ ह्याभिङ टुको प्रयोग गर्ने। मलाई खाना पकाउन परिरहेको छ भन्नु पर्यो भने चाहिँ I am having to cook. Okay, I am having to cook. मलाई खाना पकाउनै परिरहेको छ। Okay, I am having to cook. अर्को हेरौँ, I want to. I want to भनेको म चाहन्छु, म चाहन्छु, I want to. आफ्नो इच्छा भन्नु पर्यो के, म यस्तो गर्न चाहन्छु, हैन, केही काम गर्न चाहन्छु। तपाईँले बोल्दाखेरि चाहिँ आफ्नो इच्छा बताउँदाखेरि चाहिँ वान्ट टुको प्रयोग गर्ने। म केही खान चाहन्छु, I want to eat something. I want to eat something. म केही खान चाहन्छु, I want to eat something. Okay, अब तपाईँले वान्ट्स टु, वान्ट्स टु कति बेला प्रयोग गर्ने त? जब तपाईँ सब्जेक्टमा चाहिँ सिङ्गुलर हुन्छ, सिङ्गुलर हुन्छ, he, she, it र नेमसँग चाहिँ के त वान्ट्स टुको प्रयोग गर्ने। बहुवचन प्लुरलसँग चाहिँ वान्ट टुको प्रयोग गर्ने भने सिङ्गुलर नाउनसँग चाहिँ वान्ट्स टुको प्रयोग गर्ने। जस्तो ऊ मसँग कुरा गर्न चाहन्छ, he wants to talk to me. He wants to talk to me. Wanted to, म चाहन्थेँ, कुनै कुरा चाहिँ गर्न चाहन्थेँ, हैन? बोल्नु पर्यो भने तपाईँको चाहना थियो, म यस्तो गर्न चाहन्थेँ, हैन? म डक्टर बन्न चाहन्थेँ, म त्यहाँ घुम्न चाहन्थेँ, हैन? यसरी चाहिँ बोल्दाखेरि चाहिँ जस्तो म तिमीलाई भेट्न चाहन्थेँ, I wanted to meet you. I wanted to meet you. I like to. I like to भनेको मनपर्छ, मन लाग्छ, हैन? बोल्नु पर्यो भने चाहिँ मलाई किनमेल गर्न जान मनपर्छ, I like to go shopping. I like to go shopping. तपाईँलाई कुनै कुरा मनपर्छ, मलाई गाउन मनपर्छ, I like to sing. मलाई नाच्न मन लाग्छ, मनपर्छ, हैन? I like to dance. मलाई खाना पकाउन मनपर्छ, I like to cook food, हैन? मलाई त्यहाँ जान मन लाग्छ, I like to go there, हैन? मलाई तिमीसँग कुरा गर्न मन लाग्छ, I like to talk to you. यसरी तपाईँलाई कुनै कुरा चाहिँ मन लाग्छ, मलाई यस्तो गर्न मनपर्छ, हैन? मलाई तिमी मनपर्छ, I like you, हैन? यसरी तपाईँलाई कुनै कुरा चाहिँ मलाई यस्तो गर्न मन लाग्छ भनेर काम भन्नु पर्यो भने चाहिँ भर्बको फर्स्ट फर्म लगाउने। ओके, I like to अनि भर्बको फर्स्ट फर्म, है त। I need to. Need to भनेको आवश्यक, आवश्यक छ, हैन? निड टु भनेको त मलाई आवश्यक छ, मलाई यस्तो गर्न आवश्यक छ बोल्नु पर्यो। म त्यहाँ जान आवश्यक छ, म बोल्न आवश्यक छ, हैन? केही आवश्यक छ, नबोली नगरी हुन्न, मलाई गर्न आवश्यक छ भनेर बोल्नु पर्यो भने चाहिँ I need टुको प्रयोग गर्ने। जस्तो इक्जाम्पल हेरौँ, मलाई अलिकति पानी पिउनु आवश्यक छ, I need to drink some water. I need to drink some water. मलाई अलिकति पानी पिउनु आवश्यक छ, I need to drink some water. Okay, अर्को छ I needed to. I needed to भनेको के त आवश्यक थियो। निड भनेको प्रेजेन्टको भयो, निडेड भनेको सेकेन्ड फर्म भयो। सो थियो भन्नु पर्यो भने चाहिँ मलाई अलिकति खाना खानु आवश्यक थियो। I needed to eat some food. I needed to eat some food. Okay. I love to. I love to भनेको एकदम मनपर्छ। मलाई बोल्न एकदमै मनपर्छ। I love to speak. I love to speak. I loved to. I loved एकदमै मन पर्थ्यो भन्नु पर्यो भने चाहिँ मलाई बोल्न एकदमै मन पर्थ्यो। I love to speak. I loved to speak. I owe to. म ऋणी छु। ऋणी हुनु औ। ओके, म तिम्रो ऋणी छु। I owe to you. I owe to you. I begin to. I begin to भनेको म सुरु गर्छु, केही काम गर्न थाल्छु, केही काम गर्न चाहिँ म थाल्छु वा म केही काम गर्न सुरु गर्छु भन्नु पर्यो भने चाहिँ म हाँस्न थाल्छु। I begin to laugh. I begin to laugh. I begin to laugh. Begin to भनेको गर्न थालेँ वा सुरु गरेँ। म हाँस्न थालेँ। I began to laugh. I began to laugh. I am able to. म सक्षम छु। I am able to. म कार चलाउन सक्षम छु। I am able to drive a car. I am able to drive a car. के त तपाईँ कार चलाउनमा एकदम सक्षम हुनुहुन्छ हैन, तपाईसँग क्यापासिटी छ, म योग्य छु, लायक छु हैन, यस्तो काम गर्नको लागि चाहिँ तपाईँले बताउनु पर्यो भने चाहिँ I am able to को प्रयोग गर्ने। अब I am unable to भनेको के हो त फेरि असक्षम वा असमर्थ छु। Okay, I am not able to सट्टामा तपाईँले I am unable to भने पनि हुन्छ। I am not able to, जस्तो म अङ्ग्रेजी बोल्न असमर्थ छु, असक्षम छु हैन, I am unable to speak English. तपाईँले यही वाक्यमा I am not able to speak English पनि बोल्न सक्नुहुन्छ। I am keen to. I am keen to भनेको म उत्सुक छु। तपाईँ चाहिँ केही काम गर्नको लागि चाहिँ एकदम उत्सुक छु भन्न चाहिँ बोल्नु पर्यो भने चाहिँ I am keen to को प्रयोग गर्ने। जस्तो म पैसा कमाउनको लागि उत्सुक छु। म पैसा कमाउनको लागि उत्सुक छु। I am keen to earn money. I am keen to earn money. Okay, कुनै कुरा चाहिँ उत्सुक छु भनेर बोल्नु पर्यो भने चाहिँ I am bound to. I am bound to, म बाध्य छु। तपाईँ कुनै काम गर्नलाई बाध्य हुनुहुन्छ हैन, बाध्य वरिपरि के अरे घेरिनु भएको छ, मजबुर हुनुहुन्छ हैन, बाध्य छु भन्नुहुन्छ नि। सो म त्यहाँ जान बाध्य छु हैन, मलाई त्यहाँ नगई पनि हुन्न, जस बाध्य छु बोल्नु पर्यो भने चाहिँ हैन। म तिमीसँग बस्नको लागि एकदम बाध्य छु, नचाहँदा नचाहँदैन के त बस्नु परेको छ। यसरी चाहिँ जुन चाहिँ बाध्यको सिचुएसन हुन्छ बाउन्ड टुको प्रयोग गर्ने। जस्तो I am bound to do this work, म यो काम गर्नको लागि बाध्य छु, म यो काम गर्नको लागि बाध्य छु। I am bound to do this work. म बाध्य थिएँ भन्नु पर्यो भने I was bound to do this work, म यो काम गर्नको लागि बाध्य थिएँ। I am willing to. I am willing to भनेको इच्छुक, तत्पर छु। तपाईँको कुनै इच्छा थियो हैन, इच्छा हुनु। जस्तो म नयाँ व्यवसाय सुरु गर्न इच्छुक छु। I am willing to start a new business. I am willing to start a new business. म नयाँ व्यवसाय सुरु गर्न इच्छुक छु भनेर बोल्नु पर्यो भने चाहिँ I am willing to start a new business. Okay, के आफ्नो इच्छाहरू चाहिँ म यस्तो गर्न इच्छुक छु भनेर बोल्नु पर्यो भने चाहिँ willing to को प्रयोग गर्ने। I am going to भनेको त going to भनेको म जाँदैछु, गर्नेवाला छु। ओके, म एउटा कार किन्न जाँदैछु। I am going to buy a car. I am going to buy a car. म कार किन्न जाँदैछु। म घर किन्न जाँदैछु। I am going to buy a house. हैन, तपाईँ केही गर्न जाँदै हुनुहुन्छ भने चाहिँ अब तपाईँले यसैलाई ऊ एउटा घर किन्न जाँदैछ भन्नु पर्यो भने चाहिँ he is going to buy a car. घरभन्दा हाउस। ओके, ऊ चाहिँ के त एउटा घर किन्न जाँदैछ है भनेर बोल्नु पर्यो भने चाहिँ he is, हैन। तपाईँले म भनेर बोल्नु पर्यो भने चाहिँ I am going to buy a car, I am going to buy a house. तपाईँले के किन्न जाँदै हुनुहुन्छ त्यो कुरा तपाईँले बताउनको लागि चाहिँ गोइङ टुको प्रयोग गर्ने। ओके, I need to, मलाई आवश्यक छ, मलाई आवश्यकता छ वा मलाई आवश्यक छ। I need to. I need to, यसमा तपाईँले वाक्य मलाई बोल्न आवश्यक छ, मलाई लेख्न आवश्यक छ, मलाई अङ्ग्रेजी सिक्न आवश्यक छ, हैन? कुनै कुरा तपाईँले चाहिँ केही गर्नको लागि आवश्यक छ भनेर तपाईँले बोल्नु पर्यो भने चाहिँ I need to को प्रयोग गर्ने अनि भर्बको फर्स्ट फर्म लगाउने। ओके, जस्तो I need to learn English, मलाई अङ्ग्रेजी सिक्न आवश्यक छ। I need to play, मलाई खेल्न आवश्यक छ। I need to speak, मलाई बोल्न आवश्यक छ, हैन? I need to cook, मलाई पकाउन आवश्यक छ। I need to go, मलाई जान आवश्यक छ। यस्ता कुराकानी तपाईँ डेली लाइफमा गर्नुहुन्छ नि, मलाई यो गर्नको लागि चाहिँ आवश्यक छ भनेर बोल्नु पर्यो भने। यदि तपाईँले चाहिँ कुनै कुराको जस्तो गाडीको आवश्यक छ, घरको आवश्यक छ, पैसाको आवश्यक छ, तपाईँले बोल्नुहुन्छ भने I need अनि नाउन अथवा एडजेक्टिभ एडभर्ब लगाउन सक्नुहुन्छ, हैन? जस्तो I need money, I need time, मलाई समयको आवश्यक छ, हैन? मलाई पैसाको आवश्यक छ। I need a car, I need a house. So तपाईँले चाहिँ केही गर्नको लागि चाहिँ आवश्यक छ जसमा चाहिँ भर्ब लगाउनु पर्यो भने चाहिँ I need पछाडि चाहिँ टुको प्रयोग गर्ने। जस्तो I need to learn English, learn के हो त? सिक्नु हो, यसको चाहिँ भर्बको फर्स्ट फर्म। तपाईँले केही गर्न आवश्यक छ बोल्नु पर्यो भने चाहिँ I need to plus भर्बको फर्स्ट फर्म अनि अब्जेक्ट लगाउने। Okay, I dare, I dare भनेको म हिम्मत गर्छु, साहस गर्छु, आँट गर्छु। I dare to go, म जाने हिम्मत गर्छु। I dare to speak, म बोल्ने हिम्मत गर्छु, हैन? सो कुनै कुरा तपाईँले म हिम्मत गर्छु, म आँट गर्छु भन्नु पर्यो भने चाहिँ डेयरको प्रयोग गर्ने। यसमा पनि सेम भर्बको फर्स्ट फर्म लगाउने। ओके, अर्को छ I bet, म बाजी राख्छु, म बाजी लगाउँछु, म बाजी थाप्छु, हैन? I bet, म बाजी राख्छु कि उनी आउने छैनन्। I bet he won't come. I bet he won't come. I want to, म चाहन्छु। I want to travel the world, म संसार घुम्न चाहन्छु। तपाईँको आफ्नो चाहना, म डाक्टर बन्न चाहन्छु, म सिङ्गर बन्न चाहन्छु, म टिचर बन्न चाहन्छु, हैन? तपाईँले त्यो पनि भन्न सक्नुहुन्छ। सो केही कुरा यस्तो बन्न चाहन्छु भन्नु पर्यो भने चाहिँ सो म संसार घुम्न चाहन्छु, I want to travel the world. I do, म गर्छु। यस I do, हो म गर्छु। I like to, मलाई मनपर्छ। I like to teach, मलाई पढाउन मनपर्छ। I like to sing, मलाई गाउन मनपर्छ। I like to cook, मलाई पकाउन मनपर्छ, हैन? कुनै कुरा तपाईँलाई केही गर्न मनपर्छ भन्नु पर्यो भने चाहिँ I like to plus भर्बको फर्स्ट फर्म। यदि तपाईँले अब्जेक्ट लगाउनु पर्यो भने चाहिँ त्यसपछि लगाउने। ओके, यसको पनि same structure. I expect, I expect म अपेक्षा गर्छु, म आशा गर्छु, अपेक्षा गर्छु। I expect you will not come, म आशा गर्छु तिमी आउने छैनौ। म आशा गर्छु तिमी आउनेछौ भन्नु पर्यो भने चाहिँ you will come, हैन? म आशा गर्छु तिमी आउने छैनौ भन्नु पर्यो भने चाहिँ I expect you will not come. Okay, I deal, I deal भनेको म कारोबार गर्छु। I deal in clothes, म कपडाको कारोबार गर्छु। ओके, अर्को छ I love to. I like भनेको चाहिँ मनपर्छ भन्ने, हैन? तपाईँलाई भित्र हृदयदेखि चाहिँ मलाई मनपर्छ भन्नु पर्यो भने चाहिँ I love टुको प्रयोग गर्ने। जस्तो I love to sing, मलाई एकदमै गाउन मन लाग्छ। I love to sing, तपाईँलाई भित्री इच्छा, हैन? भित्रदेखि चाहिँ मनपर्छ भने चाहिँ I love टुको प्रयोग गर्ने। ओके, अर्को छ I assure. I assure भनेको म आश्वासन दिन्छु, म आश्वासन दिन्छु। I assure you will learn English, म आश्वासन दिन्छु कि तपाईँले अङ्ग्रेजी सिक्नुहुनेछ। I assure you will learn English, तपाईँले यदि डेली प्र्याक्टिस गर्नुभयो भने, हैन? I guess, सायद वा मलाई लाग्छ। I guess बोलिन्छ नि हामी, I guess ऊ आउन सक्छ, हैन? I guess मलाई लाग्छ, सायद मलाई लाग्छ। I guess it may rain today, सायद मलाई लाग्छ आज पानी पर्न सक्छ, सायद आज पानी पर्न सक्छ अथवा मलाई लाग्छ। I guess it may rain today. How to, कसरी गर्ने हो। How to, हैन? कुनै कुरा चाहिँ कसरी गर्ने, जस्तो मलाई केही गर्न आउँदैन, यो कसरी गर्ने हो, मलाई यस्तो गर्न आउँछ, मलाई थाहा छ, हैन? बोल्नु पर्यो भने I know how to make tea, मलाई चिया बनाउन थाहा छ, मलाई थाहा छ चिया कसरी बनाउने हो। So I know how to make tea. मलाई कार चलाउन आउँदैन, हैन? मलाई थाहा छैन कार चलाउने कसरी। I don't know how to drive a car. यसरी चाहिँ यसको प्रयोग हुन्छ। ओके, I consider, म मान्छु। I consider, म तिमीलाई बहिनी मान्छु। I consider your sister, I consider your sister. म तिमीलाई भाइ मान्छु। I consider your brother. अर्को छ I appreciate.
I appreciate, म कदर गर्छु। I appreciate your English. म तपाईँको अङ्ग्रेजीको कदर गर्छु। अर्को छ I am still. I am still, म अझैसम्म। I am still waiting for you. I am still waiting for you. म अझै पनि तिम्रै प्रतीक्षामा छु। के त I am still भनेको अझैसम्म भनेर चाहिँ। Okay. I am about to. I am about to भनेको म नै लागेको लाग्दै, कुनै काम चाहिँ म गर्नै लागेको छु, लाग्दैछु भन्नु पर्यो भने चाहिँ जस्तो म खानै लागेको छु, सुत्नै लागेको छु, जानै लागेको छु, होइन? कुनै कुरा तपाईँले लाग्दै हुनुहुन्छ, नै लागेको वा लाग्दैछु भन्नु पर्यो भने चाहिँ जस्तो I am about to go to my village. I am about to go to my village. म मेरो गाउँ जानै लागेको छु वा जान लाग्दैछु बोल्नु पर्यो भने चाहिँ सो I am about टुको प्रयोग गर्ने। Okay. I am away. I am away, म टाढा छु। जस्तो तपाईँले म घरदेखि टाढा छु, I am away from home. I am away from home. I am eager. I am eager भनेको म उत्सुक छु। I am eager to meet you. म तिमीलाई भेट्न उत्सुक छु। I am eager to meet you. So eager भनेको त उत्सुक। I am going to, म जाँदैछु वा गर्नेवाला छु। I am going to. I am going to buy a car. म कार किन्न जाँदैछु। I am going to buy a car. I am going to buy a house. म घर किन्न जाँदैछु, हैन? तपाईँले कुनै केही काम गर्न जाँदै हुनुहुन्छ भने चाहिँ I am going to को प्रयोग गर्ने। ओके। I have had, मैले गरिसकेको छु। कुनै काम तपाईँले गरिसक्नु भएको छ भने चाहिँ I have had को प्रयोग गर्ने। जस्तो I have had my breakfast. I have had my breakfast. मैले मेरो ब्रेकफास्ट खाइसकेकी छु वा गरिसकेकी छु। I have had my breakfast. Okay. I am bound to. I am bound to भनेको म बाध्य छु। I am bound to go there. म त्यहाँ जान बाध्य छु। तपाईँलाई कुनै काम गर्नलाई बाध्य हुनुहुन्छ भने चाहिँ बाउन्ड टुको प्रयोग गर्ने। ओके। म बोल्न बाध्य छु। I am about to speak, हैन? यसरी तपाईँले चाहिँ कुनै कुरा चाहिँ बाध्य छु, बाध्य छ भन्नु पर्यो भने चाहिँ I am bound टुको प्रयोग गर्ने। जस्तो I am bound to go there. म त्यहाँ जान बाध्य छु। I am delighted to. I am delighted to, म खुसी छु। I am delighted to meet her. म उनलाई भेट्न पाउँदा खुसी छु। I am delighted to meet her. म तिमीलाई भेट्न पाउँदा खुसी छु भन्नु पर्यो भने चाहिँ I am delighted to meet you. Okay. I am glad to. I am glad to, म खुसी छु। I am glad to see you. म तिमीलाई देखेर खुसी छु। I am glad to see you. म तिमीलाई देखेर खुसी छु। I apologize for. I apologize for भनेको म माफी चाहन्छु। I apologize for this mistake. I apologize for this mistake. म यो गल्तीको लागि माफी चाहन्छु। I apologize for this mistake. I am able to, म गर्न सक्षम छु। I am able to. I am able to speak English. म अङ्ग्रेजी बोल्न सक्षम छु। I am able to speak English. तपाईँ कुनै कुरा चाहिँ गर्नको लागि सक्षम हुनुहुन्छ, योग्य हुनुहुन्छ भने चाहिँ एबल टुको प्रयोग गर्ने। ओके। अर्को छ, तपाईँ यदि म असमर्थ छु, योग्य छैन, असक्षम छु, I am unable to. I am unable to speak. म बोल्न असमर्थ छु। I am unable to speak. I am looking forward to, म तत्पर छु। I am looking forward to. I am looking forward to going there. म त्यहाँ जानको लागि तत्पर छु। I am looking forward to going there. I am accountable to, म जिम्मेवार छु। I am accountable to. I am accountable to this work. म यस कामको लागि जिम्मेवार छु। I am accountable to this work. I am worried, म चिन्तित छु। I am worried about your health. म तिम्रो स्वास्थ्यको बारेमा चिन्तित छु। I am worried about your health. म मेरो भविष्यको बारेमा चिन्तित छु। I am worried about my future.
I am worried भनेको त चिन्तित छु भन्नु पर्यो भने।